सही हो। Yo guys, welcome back to my channel MAG आजी म गुरुङ। र केटाहरूले जहिले पनि बासी ब्लग बासी ब्लग भन्छ। अनि आज चाहिँ मैले यसो कति रे बिहानको 4 बजीतिर भनेपछि 4 बज्न 6 मिनट छ। आज चाहिँ त्यो हिलो खेल्ने दिन रहेछ होइन। अनि हिलो खेल्ने दिनको चाहिँ एकदम फ्रेस ब्लग बनाइदिउँ भनेर निक्लेको, तर म कहाँ जान्छु केही पनि थाहा छैन। हेर म त यो चाहिँ एकदम ताजा ब्लग माछाको खोलहरू। ए अनि लास्टमा चाहिँ एउटा दुईवटा कुराहरू भन्छु यार त तेरिका। लगडा सुरुमा चाहिँ यसको उपस्थिति भइसकेको छ। तेरिका पछाडि आएछ माछा। कहाँ थिइस् त? कहाँ थिइस्? कहाँ थिइस्?
के थियो?
के गरेर बसेको?
त्यो केबिन कर्नरमा थियो कि?
हाम्रो भाइ उलुलु चाहिँ फटा भएर बाइक यहीँ राखेको छ, पेट्रोल बच्छ भनेर भोसडीको। अनि हामी चाहिँ म चाहिँ टाइम न बेटाइममा हिलो खेल्न जान लाग्यौँ दुईजना मिलेर होइन। ओ हेलमेट लगाउने होस् लासना त हो।
पुगाल्ने हो।
यहाँ कता धान रोपेछ भन्थ्यो बाटोमा मुजी।
हो र?
मासुको धानै देखेन त, यतै रोप्थ्यो भन्थ्यो कि धान।
कहाँ रहेछ?
लगडा अरू कुरा त्यस्तै हो सला। यो हिलो खोज्ने हामी हेम्चासम्म आयो, टाढा टाढासम्म सबै ठाउँमा घर बनेर होला, काहीँ पनि देखेन यार। यहाँ हो क्या भाइ? ओ यहाँ हो रन्डिक मान्छे त लासनाथ लासनाथ एउटा देख्यो मुजी।
होला होला। ए यता रहेछ। ल ल ल, एउटा बल्ल। पहिला त कति धेरै बवाल लाग्थ्यो है।
पहिला खै म जाँदै गएन भाइ।
यता होइन कि कता ततै गाउँतिर पामीतिर पनि लाग्छ होला है।
पामेतिर जानुपर्ने है होला। लगडा यहाँ हिलो मेला। ओ my God,
ल केटा, ए मान्छेको झुट बल्ल देखियो।
भनेपछि छ होला।
छ होला होला। आमामामा
ओ my God, parking चाहिँ एकदम झ्याउ रहेछ।
पायो।
ओइ रन्जी यहाँ रहेछ, यहाँ रहेछ।
उता उता हो।
लगडा हामी चाहिँ खाइन पाएको बेलामा हिलो मेला प्रवेश गर्दैछौँ। हेरौँ के कस्तो छ। होइन फर्स्ट टाइम आएको म यस्तो मेलै भनेर आएको चाहिँ, तर यहाँ थाहा थिएन हुन्छ भन्ने चाहिँ थाहा थियो क्या हो होइन। यो त के न के मेलै हुन्छ भन्ने चाहिँ थाहा थिएन। हेरौँ कस्तो छ के छ होइन। अहिले फुच्चेहरू चाहिँ बवाल भएर बसेको थियो कि है।
ल
त्यो हो नि त बाह्र भाइ, तँ त्यसरी खेल्न मुझे प्लिज।
म त खेल्दिनँ, तपाईँ खेल्नु पऱ्यो।
ल त म अमित भाइलाई फोन गर्छु। तेरिका मासला मिठो भिड छ। अनि मासला हिलो सिलो पनि जखड छ जस्तो छ यहाँ चाहिँ। यहाँ छेउमा चाहिँ के हो यो? ओए यहाँ त पक्का म त जमानाको मेलाहरूमा आए जस्तो फिल भएछ। ओए हरि रहेछ त भाइ त्यहाँ। ए माछाको गोल त्यहाँ हो नि त। ल माछाको गोल। खेलकुद साँच्ची रे के बास्केटबल नि भलिबल नि छ क्या यहाँ त। यहाँ चाहिँ उस हुन के भन्छ रे यसलाई? के भन्छ दाइ यस्तोलाई? त्यो डोरी तान्नेलाई के रे?
देवस्थान सेवा समाजद्वारा आयोजित
डोरी तानातान।
डोरी तानातान हुन लाखा होइन, डोरी तानातान होइन, अर्कै भन्छ के यसलाई?
चौथो जनता हिलो महोत्सव कार्यक्रमका उपाध्यक्ष एवं
यसलाई अर्कै भन्छ के? ओए यो त हरिब रहेछ।
अभिभावक समितिका अध्यक्ष पण्डित हरि पौडेलज्यू,
त्यो आजको दिनलाई के भन्छ रे दाइ?
हजुर,
आजको दिनलाई
आज
आजको दिनलाई हिलो महोत्सव।
ए हिलो महोत्सव, हिलो महोत्सव होइन अर्कै भन्छ।
यस कार्यक्रममा उपस्थित कार्यका साथी
यो पो महोत्सव। ओए ओए यहाँ सुरु भयो।
हिलो महोत्सव हो, मेन हिलो महोत्सवै हो क्या।
हजुर ए म्यान हिलो महोत्सव, हिलो मेला, हिलो महोत्सव।
नरेन्द्र शाहीज्यूको पनि उपस्थिति
अनि यहाँ चाहिँ को को खेल्नु भएको त?
रोपाइ मेला।
रोपाइ मेला होइन, कुन कुन टिम हो दाइ?
हजुर, खै त्यो थाहा भएन, म पनि बाहिरको।
कहाँ कहाँको टिम हो यो चाहिँ? ए हो, ए बा भएन यो त इजी जित्यो यहाँ त यार।
अलिकति
त
मञ्चमा आसीन उपस्थित कलाकारज्यूहरू, पत्रकारज्यूहरू,
अलिकति कम्पिटिसन हुनुपर्ने यार। ए माछाको त्यो भाइ त डेन्जर रहेछ। ओ भाइ
कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र पोखरा महानगरपालिका
उल्टी दाइ। आमामामामा ओए ओए भाइ उल्टी टाइप हान्न, उल्टी टाइप।
सिङ्गो पोखरा महानगरपालिकाको तर्फबाट हार्दिक यहाँलाई अभिवादन सम्मान व्यक्त गर्दछु।
हत्तेरिका एकैछिनमा जिते यार यहाँ त यार दाइहरूले यार।
उपस्थित महानुभावहरू, आज हामी भइरहेका छन्।
हत्तेरिका यहाँ त बवाल भइरहेछ यहाँ दाइहरूले जित्नुभयो, सही रहेछ माछा।
अहिले हाम्रो बिचमा, हाम्रो अगाडि
ओ बेक्याम पनि रहेछ यहाँ त।
हिलोमा धेरै खेलहरू प्रदर्शन भइरहेका छन्।
आमामामा माछा सही रमाइलो गरेर छ त यार।
यति बेला पुरुष साथीहरूको खेल सञ्चालन भइरहेको छ र यसभन्दा अगाडि धेरै खेलका कार्यक्रमहरू सम्पन्न भइसके।
अर्को यस्तो ठाउँ कहाँ छ माछालाई? हेर्नु त्यो फुच्चीको चाक, त्यो कट्टु के कट्टुले गर्दा चाकै उडेको। उता फुटबल पनि भइरहेको रहेछ यार।
आज हाम्रो कलाकारज्यूहरूले
ए माछाको ओए ओए माछालाई हाम्रो फुटसल टिम बोलाउनु पऱ्यो यहाँ।
यो कार्यक्रमलाई सङ्गीतमय बनाइरहनु भएको छ। यहाँ असाध्यै रोचक
लगडा यहाँ भाइहरूले चाहिँ एउटा भाइलाई हमला हान्न लाहा। ए बा
चाहन्छु।
यहाँ त फेरि ए ए आमा ओए ए
विशेष प्राथमिकता राखेको छ र विशेष गरी किसानहरूलाई प्रोत्साहन दिनको लागि, कृषि कर्ममा लगाउन प्रेरणा प्रदान गर्नको लागि महानगरपालिकाले विभिन्न कार्यक्रमको आयोजना गरेको छ।
हेर्न क्या चिल गरेको यी।
यसभन्दा अघिल्लो वर्ष मात्रै यही कार्यक्रमबाट सबै तरकारी
आमा हजुर thank you भाइ। होइन टाइम हान्दैन त भाइ उल्टी। ओए ए आमा यो भर्खरै क्या सफा थियो यार।
किसानहरूले उब्जाएको उब्जनी माटोमा
ए त्यसलाई फेरि त्यहाँ इन्जोय। ए ओ त्यसको उसमा त मुजीले ए मुसी पो लेखेको रहेछ। अँ
यसको न्यूनतम समर्थन मूल्य यहाँले पाउनुहुनेछ।
बच्चाहरूलाई हो कि मोज त है, बाल पनि छैन। यता चाहिँ हाम्रो फुटबल भइरहेको छ। आमामा को रहेछ?
साथीहरू सरिक हुनुभएको छ, दाजुभाइहरू दिदीबहिनीहरू सरिक हुनुभएको छ।
ओए आमामा
तपाईँहरू सबैलाई म वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरू बिहानदेखि अहिलेसम्म अनवरत रूपमा तपाईँको सहभागिता रहिरहेको छ।
ओए मासला ओए आमा ओए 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 ए
सहभागिता अभूतपूर्व छ। मैले बिहानदेखि यहाँ अहिलेसम्म बसिरहँदाखेरि यहाँ जति धेरै बसे त्यो धेरै अझै सहभागी यहाँको सङ्ख्या बढिरहेको मैले अनुभूति गरेँ।
ए यो त साँच्चैको म्याच रहेछ यार। म त्यति खेल्यो होला भनेको त्यो रेफ्री नि रहेछ त्यहाँ।
तपाईँहरू सबैको साथ सहयोगले यो कार्यक्रम सफल भएको हो। आगामी वर्षहरूमा पनि यो कार्यक्रमलाई अझ बढी गरिमिलो बनाउनको लागि, अझ बढी यसलाई सफल पार्नको लागि सम्पूर्ण हेम्जावासी दाजुभाइ दिदीबहिनीहरू अवश्य पनि यो कार्यक्रम सफलताका लागि लाग्नुहुनेछ भन्ने मैले विश्वास पनि व्यक्त गरेको छु।
आमामामामा यहाँ चाहिँ हाम्रो दिदी बहिनीहरू दिदीहरू हुनुहुन्छ है, इन्जोय गरिराख्नु भएको छ यहाँ चाहिँ।
र यो कार्यक्रम हेम्जाको मात्रै हुने छैन, सम्पूर्ण पोखरा महानगरपालिकाकै एउटा महत्त्वपूर्ण कार्यक्रम बन्नेछ भन्ने मैले विश्वास लिएको छु।
यता पनि छ पुच्चेहरू सानो भाइहरू। ओ आमा डुबेछ यार त्यो त हिलोमा यार त। यहाँ चाहिँ हाम्रो बाजे बाजे चाहिँ पुरै सफा रहेछ यार।
र यस प्रकारको कार्यक्रमले हेम्जाको र पोखरा महानगरपालिकाको आन्तरिक एउटा पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण टेवा पुर्याउनेछ भन्ने मैले विश्वास गरेको छु।
ओ उल्टी टाइप हान्न आउँछ भाइ, उल्टी टाइप यस्तो स्वाट आउन्न त तेरिका।
यहाँ खेलकुदको पर्यटनको विकास गर्दै गर्दा अन्य धेरै
तपाईँ किन नखेलेको बाजे?
अब एउटा महत्त्वपूर्ण पर्यटन स्थल बन्नेछ भन्ने एउटा
तपाईँ किन नखेलेको? ए नातिको यो ए बा सही हो। आम्बाले भाइ जा
प्रकारका कार्यक्रमले हेम्जाको एउटा गौरव र प्रतिष्ठा बढाएको छ र सम्पूर्ण
जा जा भोलि लुतो लाउँछ।
हौसला थपेको छ, प्रोत्साहन मिलेको छ।
ब्ल्याक त आम्बाले केही हुन्न।
सबैलाई म धन्यवाद
ओए आमा सही हो, यतिको चाहिँ हुनुपर्छ है।
तपाईँहरू सबैलाई चाहन्छु। कलाकार मित्रहरू
है तपाईँ नखेल्ने है? त्यो यहीँ हो बाजे घर।
गाउनुभयो,
आजको दिनलाई के भन्छ बाजे?
जानुपर्ने थियो, म असारे गीत सुनेर मात्रै यहाँबाट निस्कन्छु भनेर म अहिलेसम्म असारे गीत सुन्नको लागि पनि म धेरै खेलकुदहरू भए, खेलकुदमा सहभागी हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, बाबु नानीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर ए असार 15, असार 15 भनेपछि हिलो खेल्ने अनि हाम्रो त्यो रोप्ने दिन होइन? आज चाहिँ एकदम ठुलो खेती किसान गर्नेहरूको।
र अबको पुस्तालाई कृषि के हो भन्ने सिकाउनको लागि पनि यो कार्यक्रम सफल भएको छ र सम्पूर्णलाई पुनः एकपल्ट धन्यवाद बिदा हुन्छु।
तपाईँ घर यतै हो त अङ्कल? ए बगर।
धन्यवाद। जय होस्, जय किसान, जय कृषि महोत्सव।
अरू मेला चाहिँ कता हुन्छ? ए
धेरै धेरै धन्यवाद छ पोखरा महानगरपालिकाका प्रवक्ता वार्ड नम्बर 25 का श्रद्धेय उपाध्यक्षज्यूलाई।
तालचोक पामेतिर नि हुन्छ होला। मलाई ढिलो उठ्यो क्या, भर्खरै आएको क्या, रमाइलो भइरहेको रहेछ। ए उता पनि जानु पर्ला अहिले बिहानै।
उहाँको व्यस्तताले हामी सबै कार्यक्रमका सानो सम्म आफैलाई उहाँलाई चाहिँ सबै कार्यक्रमहरू देखिरहनु पर्ने थियो।
यहाँ यस्तो रमाइलो भयो, खेल्न मन त थियो। ए आम्मा यसलाई हेर्दा ए बा चाक देखाएको छ यार।
उहाँको व्यस्तताले गर्दा हामी असमर्थ भयौँ।
ओए आमा उल्टी उल्टी त्यो आम्मा।
अब हामी एउटा सानो मायाको चिनो दिन त के नै सक्छौँ र मोती सर, यही सम्झना हो, यही सम्झनालाई मनमा लिएर गइदिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
अँ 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 ओए ओए आमा
अन्तले कार्यक्रमका सभाध्यक्षज्यूले यो मायाको चिनो प्रदान गर्नुहुनेछ।
यो त सफा छ त पानीभित्र गएर नि।
क्यामेराम्यान साथीहरू फोटो खिचिदिनको निम्ति अनुरोध गर्दै ग्रहणको निम्ति पोखरा महानगरपालिकाका प्रवक्ता, पोखरा महानगरपालिका वार्ड नम्बर 25 का श्रद्धेय अध्यक्ष मोतीलाल तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ए तेरिका भाइ ए बा
सबैले गरगर ताली लगाइदिनु होला।
हजुर अँ सही हो।
यस्तो कुशल अभिभावक, यस्तो विकास प्रेमी नेता पाउनु हामी हेम्जावासीको भाग्यको कुरा हो।
अँ
सधैँ जनताको सेवामा तत्पर चित्त भएर लागिरहनु भएको छ।
हिलो हिलो लगाइदियो क्या।
अझै लाग्ने प्रेरणा सरलाई मिलिरहोस्, सधैँ यो माया ममता पाइरहौँ।
ए
सरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
मेरो भ्लगको नाम हिलो मेला।
मैले अघि एउटा कुरा भन्न बिर्सेँ लास्टमा। आज कृषि महोत्सव मनाइराख्दाखेरि अब हामीले यो सिँचाइको अलिकति महत्त्वपूर्ण दिनुपर्ने हुन्छ, महत्त्व दिनुपर्ने हुन्छ।
मेरो उलुलु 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 भ्लग्स होइन?
कृषिसँग जोडिएको
यतै खत्तम भएर आयो बाजे। यही हो तपाईँको नाति होइन होला? यो अर्कै छ होइन, अर्कै थियो। अब होइन, यसलाई यहीँ छोडेर जानुपर्छ। हेर त यसलाई मजा। ए बा
निर्माण भइसकेको छ र अब
हेर त यसलाई कति मजा आहा।
गर्ने हाम्रो उद्देश्य
उमेरै हो है बाजे है। आमा सक्दैन नि फेरि।
वर्ष मात्रै
ल केटा हामी चाहिँ हल्का यता अर्को ठाउँतिर गएर हेरौँ, अर्को ठाउँको दृष्टिकोण के अरे अर्को ठाउँबाट नि भ्यू हेरौँ होइन, के भइरहेछ यहाँ। यताबाट जाऊँ न हल्का।
माछापुच्छ्रे सेवा समाजको
ल केटा यता अर्को एङ्गलबाट यहाँ, ओ my God, आमा ए यो त अर्कै टिम हो क्या भाइ? ओ my God, ए बा हरि मजा आउँछ होला यार कसम भाइ यार। तर यार एउटा फुटबल ल्याएर हो तेरिका सही हो। ए बा भर्खरै हाम्रो बहिनीले गुनासो गरे केटाहरू मात्र हुन्छ अरे, सही हो केटी हो। तेरिका ल केटा सही भइरहेछ गेम चाहिँ होइन। आइ किपर चेन्ज हो, ओए आउट, आमामामा बल आउट भइसकेको छ। मा कसम बवाल भइरह, ओए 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 ए आमा, ओए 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 धन्न हानेको त है। ओ ओए आमा, ओए ओए हान्यो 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 हान्यो, ए ए डेन्जर हाँसिरहेको थियो मान्छे। ए ओए मा आमामा ए आमा ओए त ल केटा ठ्याक्क बल आउट भएपछि म्याच सकिसकेछ र कसले जित्यो कसले हार्यो थाहा छैन। जस हरिबै भइरहेछ म्याच चाहिँ है, जस रमाइलो हुँदो रहेछ यस्तो हेर्न पनि यार। म त धेरै पछि हेरेको यार यस्तो त यार। मलाई झाछप लाग्छ, मैले त कहिले पनि हेरेको थिएन होला हिलो फुटबल त। त्यही युट्युब सिट्युब यताउता फेसबुकतिर हेरेछ भने हेरेछ, लाइभ चाहिँ फर्स्ट टाइम हेरेको। यस मजा आउँदो रहेछ नि। हाम्रो यार सानो बहिनी यहाँ बल लिएर आइरहेको छ यहाँ टक्क लाएर। ओ my God, हेर त कति मजा आयो यिनीहरूलाई। ए बा ल केटा जस टन्नै हेरियो। अब त्यो अर्को चाहिँ हामी पामे हुन्छ कि बिरौटा त्यता गएर हेर्न जानेछौँ होइन। त्यो के भन्छ अरे हिलो मेला, त्यस दामी मजा भइरहेको रहेछ। के गर्नु, खेल्न मन त थियो यार, एक्लै अलिकति रड्डी हुन्छ है, के हो के हो हुन्छ, त्यही भएर झुर भयो।
घाम फालिदिनु न ढुक्क त्यहाँ त
भाग मुला हेर त आमामामा बच्चाहरूलाई यहाँ ए बा, अनि यो त कस्तो जङ्गली मान्छे जस्तो देखेको ए मा
ललिता थापालाई म स्टेजमा आइदिनको निम्ति हार्दिक गर्न चाहन्छु।
तेरिका हेर त स्विमिङ हानेछ त्यो त यार। ए बा अझ अझ साला गुइए माछा जस्तो देखेछ त्यसलाई त। हेर त त्यहाँ फेरि ए बच्चामा है केटीहरूलाई नि बाल हुन्न नि त सानोमा त, ठुलो भएपछि त अबे आची भन्छ माछा खोल।
जाम जाम। यहाँ पनि अन्टीहरू त खेलिरहेको थियो।
होइन अलिकति भर्खरैकोहरू के टिनेजरहरू।
यो किसानको मेला
ए आमा ए झड ओए लड्यो लड्यो यहाँ, ओए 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 ओए
हामी कृषक सम्मान कार्यक्रमलाई अगाडि बढिरहेका छौँ।
आमा ल हाट हेर ए माछा ए आमा त्यसले पिट्यो अब झगडा गर्यो त्यहाँ।
तसर्थ सचिवालयका साथीहरूले
ए आमा
सम्मान पत्र
ए मेस्सी जङ्ग्यो त्यसले डेन्जर हाटेको न।
उपलब्ध गराइदिनुको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ए आमा ओए सबलाई हान्दो रहेछ यसले त।
डोन रहेछ नाइके।
अत्तेरिका
अहिले भने आनन्दराज
रोनाल्डो चाहियो कि?
ए रोनाल्डो गयो भर्खरै मुला, रोनाल्डो चाहियो भनेको होइन।
कृषकबाट सम्मानित हुनुहुन्छ र यो सम्मानले भोलिका दिनमा यहाँको थप ऊर्जा थपिनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ।
मोटे भाइ त डेन्जर जोसमा छ। ओए त्यसले त बोतलै हान्नु लाग्यो यार। ओए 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 ओए
त्यसै गरी ललिता थापा हुनुहुन्छ, उत्कृष्ट कृषक सम्मानबाट सम्मानित
डेन्जर लजाउँदै हिँडिरह यो मोटे भाइले। Thank you मेरो भाइ।
हुनुहुन्छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ।
सब्सक्राइब हानिदिनु है सबले।
त्यसै गरी आनन्दराज पौडेल।
अतेरे यो बहिनी त निक्लिने नामै ल्याएन फेरि। ल केटा एकदम रमाइलो भइरहेको रहेछ यहाँ चाहिँ होइन।
चापागाई राम्रोसँग आउनुहोस्, आउनुहोस्।
लास्टै के भन्नाले ढाँटे होइन, मैले यस्तो एक्सपिरियन्स चाहिँ जे होस् फर्स्ट टाइमै गरेको होला।
सबै कार्यक्रम जोरदार ताली अनुरोध।
मेलाहरूमा त गएको थिएँ, तर हिलो मेलामा चाहिँ म गएँ गएन त आएन, तर मलाई याद चाहिँ छैन अहिलेसम्म। त गएको थिइस्?
हामी
गएको थिएन है, देखेको थिएँ, तर मलाई त गएको पनि यादै छैन कि जस्तै यो चाहिँ मेरो फर्स्ट टाइम जस्तै भइरहेछ भन्ने भयो होइन।
पहिला बच्चामा चाहिँ देखेको थिएँ।
किनकि लास्ट टाइम पहिलाको वर्षको हिलो महोत्सवमा के गर्यो, कतिखेर आयो कतिखेर गयो त्यो पनि थाहा भएन मलाई होइन। योपालि चाहिँ हरिबै भइरहेको रहेछ। लप्सी सप्सी सब अलि सानो सानो उसहरू पनि आइरहेको रहेछ।
पसलहरू टक्क यता यता चाहिँ चटपट बेचिरहेको छ। यता चाहिँ के हो यो, यता पनि दिदीले चटपट बेचिरहेको रहेछ होइन। त्यसो एकदम के यो चाहिँ के भन्छ अरे, धेरै पछि फिल गरेको के, पक्का गाउँले पारामा मेला सेला हुन्छ नि त, त्यस्तै फिल गरेर आएछु मैले चाहिँ अहिले। यहाँ पनि चटपट बेचिरहेको रहेछ। ओ यहाँ त गुडिया सुडिया बेचिरहेको रहेछ है। आमा ए यहाँ चाहिँ दाइले कट्टु बेचिरहेको रहेछ यार, बरा पनि रहेछ है। आमामामा सही हो। ल केटा हो, एक दृश्य जाओस्। ल केटा हाम्रो चाहिँ भाइहरू चाहिँ यहाँ पार्किङ म्यानेजर। आज चाहिँ के हो खास भाइ यहाँ चाहिँ? हिलो महोत्सव भाग होला। के अरे
भाइलाई यसो पोखराको केटीहरू पट्टाइदिनु न।
दलाल हो म मुजी होइन, दलाल हो। अनि खास चाहिँ के हो खास चाहिँ आज हिलो महोत्सव खास आज चाहिँ के हो खास, के खास मलाई थाहा छैन कि राम्रोसँग भाइ कसम।
त्यो हो कि यहाँको आयोजकको क्याप्टेन यसलाई बोल्न भाइ।
यो ल भन त भाइ आज खास के हो र के हो यो?
आज हाम्रो हिलो महोत्सव हो होइन, यसमा चाहिँ हिलो छोपिन्छ होइन, तर त्यो चाहिँ त्यो कुरा चाहिँ गरिन्न।
त्यही हो। अनि यो चाहिँ कति हो महोत्सव हो यहाँको?
यो चाहिँ चौथो।
ए चौथो, सधैँ यहीँ हुन्छ यो त?
सधैँ यहीँ हुन्छ।
म चाहिँ
अर्कोचोटि नै आउनु होइन, अर्कोचोटि आउनु, अर्कोचोटि हामीले होस्ट गर्ने हो होइन।
ए अँ
आइटम हुन्छ कि योभन्दा 1000 गुणा राम्रो हुन्छ क्या।
यो पनि राम्रै छ त, मलाई राम्रै लागेको थियो है।
यो त केही पनि होइन कि अर्को वर्षको लागि
माछालाई गर्नु सर्नु छैन अर्को
अनि अर्को वर्ष हामीले होस्ट गर्ने आइटम हुन्छ क्या। ल सबै आउनु है केटा हो।
हो, टिकट पनि काट्नुपर्छ होला अर्को वर्ष।
टिकट त पर्दैन, म सबलाई फ्री, सबलाई फ्री, सब इन्ट्री।
धेरै ल ठिक छ भाइ, जान्छु ल, राम्रोसँग खेल हिलो सिलो होइन, गुड नाइट होइन। ल ठिक छ केटा, हाम्रो भाइहरू चाहिँ त्यहाँ पार्किङको म्यानेजमेन्ट गरेर रहेछ होइन, तर पैसा नउठाउनेवाला रहेछ यिनीहरू चाहिँ, भेरी गुड होइन। ठिक हो, यस्तो चाहिँ यस पैसा सैसा नउठाउने पार्किङवाला म्यानेजमेन्ट गरेर रहेछ भाइहरूले चाहिँ, त्यो चाहिँ एकदम राम्रो हो होइन। किनकि कतिवटा मेलामा चाहिँ के हुन्छ भने चाहिँ पैसा उठाउँछ, कतिमा उठाउँछ होला, कतिमा उठाउँदैन, कतिमा त उठाउँछ होइन मेलाहरूमा होइन। यहाँ चाहिँ राम्रो रहेछ जस भाइहरूले चाहिँ फ्रीमा जस्तै अलिकति सुरक्षा गर्ने क्या। अनि धेरै आश चाहिँ गर्नुहुन्न केटा, हरायो भने त हरायो हरायो, पार्किङ सार्किङ केही उठाएन होइन, आफ्नो उस आफै उस गर जस्तो कुरा हो क्या।
उठाएको नि राम्रै हो,
तर उठाएको नि राम्रै हो, उनीहरूलाई केही हुन्थ्यो होइन।
यहाँ उठाएको हो कि के हो?
त्यो भित्र नि खोइ थाहा भएन, भित्र उठायो के अरे थाहा भएन, यता बाहिर चाहिँ हामीलाई उठाएन के अरे होइन, हामीलाई होइन कसैलाई पनि उठाएन, तर उठाएको भए झनै राम्रो हुन्थ्यो, यिनीहरूले केही राम्रो गर्ने भयो क्या होइन। अलिअलि पैसा आयो त्यहीमा रमाइलो यताउता सानो सानो भाइहरूलाई बहिनीहरूलाई रमाइलो हुन्थ्यो क्या, तर त्यस्तो कुरा छोडिदिउँ, नउठाएको झनै राम्रो भयो त। लगडा घुमफिरे यसको बाइक लिन आइसकेका छौँ। अब हामी चाहिँ डाइरेक्ट नदीपुर गएर भेट्नेछौँ। नदीपुरमा हाम्रो अखिल भाइ हुन्छ, अखिल भाइलाई बोकेर अब हामी बिरौटा हुन्छ कि पामे जान्छौँ त। लगडा भोसडीको अखिल भाइ ठ्याक्क अगाडि आउँदैछ, हल्लिँदै मा स्माइल दिँदै। गइस् भएन चौकी?
गइयो नि यार।
तेरि उलुलु स्कुटर लिन गयो। ल सोनाथ, अब हामी चाहिँ अर्को ठाउँ हन्टिङ जान्छौँ। दामी भएको थियो भाइ यार, अलिकति भाइहरू हुने भए म नै हाम फालिदिन्थेँ यार, कसम यार।
लास्ट धेरै आछन् क्या मान्छे।
त्यहाँ त हरिदिएको थियो। एउटा हामी चाहिँ यता पामीतिर आइसकेका छौँ र मान्छेको ताती चाहिँ टन्नै छ है, भनेपछि यता केही न केही त छ त्यो चाहिँ छ माछको को छ छ क्या लाने खिच्न यस्तो चुप्पा क्या
छ र छैन। ए रहेछ रहेछ।
राम्रो छ न त, म चाहिँ अलिकति आयो यस्तो अघि अघि पनि त्यस्तै लागिरहेको छ।
ओ चिनिदिएको लड्कीले चिनेर म गुरुङ रे। ए यस्तो हामीलाई चिने कति हुन्थ्यो।
माछाको मलाई मेरो केटाहरूले चिने पुग्छ अरे क्या अझै।
ओ
होइन के भाइहरूले अघि नै पनि भेटेको थिएँ, टन्नै भाइहरूसँग। एउटा अझ चेकिङ चाहिँ मिठो चेकिङ भइरहेको छ, त्यही भएर यता आउँदा चाहिँ हल्का होसियार भएर आउनु होला होइन। ओ मनोज दाई, मनोज दाई कहाँ जानु लाग्यो तपाईँ? मेला भएछ त्यहाँ, हिलो मेला भयो।
हजुर।
ए माथि अहिले त बिल्ला
ए
बिल्ला गरिदियो अहिले त यार, कसम यार। होइन भाइ भाइ भनेर बिल्ला होइन कि, अदिप भाइ दामी हो। ए यहाँ त अहिले त अदिप भाइ जस्तो कहाँबाट देख्छु म भने। ए बा
छ छ बुढो।
हजुर होइन होइन, अदिप गुरुङ रे क्या कहाँ यार। हुन त यङ त यङै छु होइन, तर अदिप भाइसँग तुलना गरिदियो के, टेन्सन बनाइदिएर।
अनि त अदिप गुरुङ रे।
कति प्याक हो आज?
तर डेन्जर यार, तर डेन्जर प्याक के यति साह्रो त पक्कै छ होला कि त्यहाँ।
केही न केही छ कि आज माथि। ल केटा, अब चाहिँ हामी चाहिँ यहाँ चाहिँ शङ्खा लगाइरहेको छ, यहाँ चाहिँ खेले खेले जस्तो फिल भइरहेछ होइन।
अनि
हामी चाहिँ यता कोही मान्छेसँग बस्छौँ, नत्र यत्तिकै यति धेरै मान्छेको ताती त नहुनु पर्ने हो होइन भाइ?
अनि
हामी चाहिँ हेरौँ अब कहाँसम्म पुग्छौँ। सोध सोध दिदीलाई।
दिदी हिलो खेलेको हो र यता कहाँनिर?
ए सकियो?
सकिसक्यो?
जानु पर्दैन हिलो खान अब छैन।
छैन?
त्यति हामी
मेरो भाइ केही छैन, एउटा चरा पनि देख्नुहुन्न।
ए
चरा पनि देख्दैन रे यार। ल केटा, त्यो पनि हामी चरा हेर्न जान्छौँ।
अनि
चरा देख्दैनौँ भने हामी चरा खोज्न जान्छौँ।
चरा त हेर्नु जानु पर्यो।
बाइकै छिराइदिने हो माछा।
ओ चर्यो।
ओ यहाँ त बवाल भइरहेको रहेछ यार।
Excuse me, excuse me.
Hello.
Hello.
तेरो दिदीहरूले पो ठिक्क पार्यो त।
अनि के हो यार, हत्त बुढोलाई त यार सुटिहाल्यो चिन्दो रहेछ क्या।
चुप लाग्नु।
ओए
ल केटा, ऊ सके पनि हामी जान्छौँ। बाल हो माचिसको खोल।
हिलो देख्न पाए भयो, मान्छे किन चाहियो।
हिलो देख्न पाए भयो। सानो बहिनी
युट्युब च्यानल बनाउनु भएको छ अरे। हो च्यानलै बनाएको छ बाटो त छ।
अहिले फस्यो नि धगालै।
लामो ओए लामो ओए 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 ला ओए
बवाल चिप्लेको है। पहिला म यहीँ त उडेको मुला बाइकमा।
डेन्जर।
तेरिका। ल ठिक छ केटा, अब हिलोसम्म नपुग्यो नि यहीँ हिलो हिलो हान्नुपर्छ हामी। गाडी छ बाइक? गाडी न होला है।
गाडी त गाडी न होला, दुईटा फेरि हिलो खेल्ने लाएर
ओ ल केटा, हामी चाहिँ ओ my God छिर्यो, भाग्यो त्यहाँ, भाग्यो त्यहाँ मान्छे।
भाग्यो भाग्यो।
चिममा माछा खोज्यो अन्त धन्यवाद। ओए माछा हो। ल केटा, हामी हेलो त भन्थ्यो, thank you भने होइन मैले भर्खरै।
रिप्लाई त दिनु बिचरा, हेलो त भनिदिनु।
Thank you Thank you भने हो मैले मुला।
त्यस्तो साह्रो इग्नोर नहानिदिउँ कि।
ओ my God,
ओए
ढ्याक्क पुल खस्यो भने त फक हुन्छ त भाइ। अन ढिलो आयो कि यार, जुर भयो कि भाइ यार, अलि अगाडि आउनु पर्ने यार।
यहाँ मजा रहेछ नि होइन,
अँ यहाँ हरियो रहेछ नि यार,
प्रोग्रामै भएर रहेछ त। अनि ऊ त प्रोग्रामै भएर रहेछ त।
अँ प्रोग्रामै भयो रहेछ त नि। अब के गर्नु त, अब ढिलो आइयो।
ओ कुकुर
कुकुर बाटो छोड। यसो देखाइदिन भ्यू स्यु,
आम्मा यो अन्त
लाखौँको भ्यू
यस्तोमा हो कि हिलो खेलेको नि मजा।
है। भेट्यो बहिनीलाई।
बहिनी हिलो अझै सके छैन। ए यहीँसम्म रहेछ ल।
ल केटा हो, त्यही त हिलो मेलामै हामी चाहिँ यहाँ चाहिँ एकदम ढिलो आइपुग्यो यार, सरी त्यसको लागि है। हामीलाई थाहै थिएन। एक त म बिहान एकदम ढिलो उठेँ, त्यो पनि गल्ती भयो। प्लस ठ्याक्क कहाँ के भयो हामी त त्यत्तिकै सोध्दै हेर्दै आएको होइन, पामेमा त हुन्छ होला भनेर आएको, तर अफसोस केही नरहेछ यहाँ, मान्छेको ताती त्यही भएर लाएर रहेछ। हेर्दा यता यस्तो मिठो भएको थियो होला है, यहाँको चाहिँ मिस भयो त्यसको लागि यार।
अँ त नि उहाँ यस्तो थिएन उहाँ।
उहाँ झन् हरियो थियो क्या, यहाँ चाहिँ ठुलो रहेछ होइन, एकदम ठुलो रहेछ। त्यहाँ चाहिँ ठिक्कको थियो, तर माहौल भइराखेर दामी देखेको थियो क्या। यहाँ पनि माहौल भइराखेको भयो है त, हरियो थियो होला नि, त्यत्रो धेरै मान्छे गएको थियो त।
अघि त थियो होला नि त भर्खर पो।
अनि अहिले चाहिँ त्यस्तै भयो ल।
यो फुच्चेहरू
हत्तेरिका, यो फुच्चेलाई हामफलमा लगाउनु पर्छ क्या। त्यो यत्रो अहिले भिडियो हेर्न कस्तो कस्तो छ, यस्तै थियो क्या।
के गइदिने हो त एकछिन हिलोमा?
बिग फ्यान को हो म?
म गुरुङ।
यसले चाहिँ चिन्यो है।
मैले हेरिरहेको छु नि, दुईटा कुकुर छ।
ए
कुकुर मात्र याद हो।
हजुरको बहिनी पनि छ।
ओए यो भाइ
खेलेर भयो निक्लेको भर्खरै है, दामी भएको थियो होला है। हामी ढिलो आयो क्या, म त अब त्यो थाहै पाएन।
हामीले यहाँ माउर समात्ने थियो माछा।
कस्तो माहौल? ए अँ,
हामीले समातेको दाइहरूले, गोर्खा दाइहरूले खोजिदिएका।
ए अनि तिनीहरूले जित्यो।
ए कम्पिटिसन हो।
ए माछा छोड्दै थियो एउटा,
माछा कतिखेर छोडिदिएको?
ए अब
19वटा।
कसले जसले धेरै छोप्छ त्यही विनर।
जसले पायो त्यसले ल।
पैसा पनि
होइन, सब टिम हुन्छ अनि टिमले एउटाले सबै छोप्यो भने सब त्यसले मात्र पाउँछ अनि सबैले।
सबसे पहिला यसले समातेको गयो।
ए यसले नि पायो माछा।
ए माछा
फुस्क्यो। खोज्दै खान् के दाइहरूले?
ए
माछा
समातेको थिएँ बाहिर फुच्चाले अब यसलाई टोक्यो भने त फुच्चो हालिदियो।
माछा जत्रोले माछा छोप्यो।
हाम्रो भिडियो हालिदिनु पर्छ है दाइ।
ए ल भोलि आउँछु यो त।
तेरो भिडियो आउँछ, स्पेसल्ली तेरो
म हेरिरहेको छु हजुरको।
हो एक दुई कुरा भनिदिनु, एउटा दुईवटा शब्द जे भने नि भन् ल।
भिडियो आउँछ। ल
दाइको भ्लगमा
होइन होइन त्यो मेरो लागि होइन, तेरै बारेमा भन्न मुला।
भन भन भन।
आयो, पहिला यसलाई हान्नु न।
ल ल आइज हाम्रो बारे। मेरो नाम यो हो या यो जे भने नि भयो क्या।
ल ल
ल म भन्छु गाइज होइन, यसको नाम राइस सुनार हो।
मेरो नाम
यसलाई एबिसिडी आउँदैन।
यसलाई जिरे, यसको नाम गाइज जिरे भ्यान्टे।
ऊ त्यो चाहिँ नि
लुक्छ लुकिया लुकिया।
लुक
लुकिया लुकिया ओए लुकिया।
लुक सब भन्ने हुन्छ त्यसलाई।
के हो तेरो नाम?
दिप्सन।
तेरो ओ
राजेश।
दिप्सन र राजेश ला।
राजेश हमाल।
तेरो चाहिँ भाइ निश्चल राजेश अनि के अरे दिप्सक
निश्चल। दिप्सन।
दिप्सन।
दिप्सन। ल ल राम्रोसँग पढ्नुपर्छ केटा हो।
कति पनि पढ्छ?
हजुर सानो खोलामा पौडी खेल्नु हुँदैन अनि यस्तरी सिक्नु थियो ढुङ्गामा।
है अलि अगाडि आउने रमाइलो हुँदो रहेछ, ढिलो भइयो।
त्यही त नि के।
ल केटा यस्तो थियो
हामी त्यहाँ टुरिस्टहरूलाई माटोले हान्दै बसेको थियौँ।
हो र। आमा कहाँ
एउटा बहिनी डुबेको नि त उता।
कहाँ?
हिलोमै?
ऊ त्यहाँ खोलामा।
ए खोलामा किन गएको त नि फुच्चे आमा घर?
नि
नजाऊ नजाऊ बहिनी भनेर आएको थियो यसले। हामीले टाढै थियौँ मान्छे नि, मलाई पौडी खेल्न आउँछु दाइ भनेर गइकन अनि लास्टमा डुबेँ।
ए
अनि के भयो त?
निकाल्यो।
अनि
निकाल्यो?
अनि सिधै
टुरिस्टले जाने बित्तिकै चुप्लुक्क खाने।
यता गयो दक्कुर्दै गयो, कपडा खोल्यो नमस्ते भनेर हात त हाम फालिदिएको के।
अनि बचाइदिएको?
लिएर आयो।
ए ल बिग साउट आउट त हाम्रो टुरिस्ट दाइलाई है। होइन त नि है सही। अनि तिमीहरू हाम फाल्न सकेन मुला।
अनि
ए कहाँ हाल्नु त उयो कता
अर्को आयो फेरि मुस्कान हान्दै। यो चाहिँ को हो?
विशेष दाइ
ओ दामी छ भाइ यार। आमा यो नि खेल्यो थियो?
यो दाइ भर्खर
ए हो तिमीहरू चाहिँ लास्ट लाग्यो तिमीहरूलाई चाहिँ है।
म त अघि भर्खर आएको,
ढिलो भयो कि म नि भर्खरै आएको के।
मैले बचाइदिन्थेँ कि होइन, के गर्ने त्यो बहिनीलाई।
ए हो कसलाई? ए हो यहाँ भाइरल भइरहेछ अहिले त्यो कुरा चाहिँ सबले थाहा पाएको है।
के पानी खायो होला है डेन्जर?
टच्च
काठी
के आमाहरूसँग आएको थिएन र बहिनी?
मुखबाट पानी निस्
म एक्लै खोलामा गएको थिएँ कि
आमासँग
आत्तियो थियो होला एकछिन त यहाँ त भयो होला होइन?
खै।
तलमा त्यो
भयो। हो
भयो भने भेटन्न के।
यही थियो।
म उता गएको
ए तँ नि जाने कोसिस गरे भाइ।
सकेन
होइन, म गएको
ए आमै फालेको?
सकेन।
ए मा यत्तिको आँट चाहिँ हुनुपर्छ है। कत्रो थियो बहिनी बिचरा?
यो हाम फालेको।
हो हाम चाहिँ फाल्यो?
हाम फालेको ढिला पुगेँ के, हल्का उता उता
ए बगाइदियो।
ए आई यस्तै यस्तै हुडी लाग्छ गरुङ्गा खालको, अनि त्यसले गर्दा पानी मुनि लान लान खोजेको थियो, त्यो हट्दै खोल्यो अनि त्यो बहिनीलाई बचाउन गएको टुरिस्ट आइहाल्यो।
उता गएको।
ल ठिक छ नि त, जसले बचायो नि बचायो नि त।
टुरिस्ट आएर त सिधै यस्तो
यस भाइले ट्राई चाहिँ गरेर रहेछ, धेरै राम्रो काम गर्यो होइन।
अँ
ल केटा त्यही अब एकछिन यसो डुल्छौँ अनि हामी जान्छौँ त।
म अगाडि निकाल्न सक्थेँ।
त्यही हिलो मेलामा यहाँ हिलो हेर्न आएको त्यस्तै भयो, यहाँ हिलो सिलो सकिएछ होइन।
यस्तो खेल्दै नखेलेको मान्छेको ताल त यस्तो छ,
मेरो झन् हेर्नु यहाँ माखरी बाइकको हालत पनि बिजोग भयो। यहाँ चाहिँ सही रहेछ यस ठाउँ चाहिँ। अनि धेरै जस्तोले चाहिँ, धेरै जस्तो भन्नाले सबैले उतै राखेको रहेछ बाइक है।
लिन नसकेर हो कि।
दिन्न
यस्तो त छान बाटो कहाँ जोपाइ त्यसले।
ए बा डह्रो देखेन।
झन् साँच्ची हो, कहाँ अरू बाइक त चिप्लिन्छ घरि कता बटारिदिन्छ नि। जानु जानु
अनि यस्तो ठाउँमा चाहिँ बिचमा बाइक चाहिँ राखिदिनु हुन्न है केटा हो। तर हामी चाहिँ एउटा फोटो चाहिँ एकछिनलाई मात्र एउटा दुइटा फोटो खिचेर भागिहाल्ने भनेर तेरिका।
एकछिनमा मात्र, एकछिनमा पानी पनि कति फोहोर हो यार,
साला त्यो हिलो हिलोको पानी आउँछ त। ए मा कत्रो ठुलो देखेको यो त। ए मा यहाँ खस्यो नि त बाइक त, सम्झिने पानी चम्किने हुन्छ यार है।
कसरी झिक्ने हो र बाइक यहाँ खस्यो भने त डुबिन्छ, बगाउने भन्ने।
तेरिका। त्यही भएर यस्तोमा चाहिँ बाइकहरू ल्याउनु हुन्न केटा, उत्पतन काम गर्नुहुन्न। यो फोटो खिचेर भागिहालौँ यार। को ल केटा अब चाहिँ चल्दैछ फाइनल्ली यहाँबाट। आमामामामामा यहाँ हाम्रो दिदीहरू हुनुहुँदो रहेछ।
अनि
ओ खिच्यो। ऊ त्यहाँ चाहिँ झरेर खिच्दै है, त्यो डेन्जर गहिरो थियो नि त्यहाँ कि।
कहाँ? ए अँ ल ल, यही हो केटा हो, ठुलो हिलो भएको बाटो। बुढो आउँछ अरे, देखाइदिन्छु म। आछु एकछिन ल ल ल ल।
गहिरो बाटो।
ओ लामो।
तर हरित रहेछ भाइ यार, यहाँ हाम फाल्न नि मजा आउँछ होला यार।
फाले होला नि हामी यार यस्तोमा। कहाँ यार त।
गहिरो चाहिँ हल्का गहिरो छ।
हेर त यो के हो यस्तो? आमा, हिलो त खेलियो।
हिलो। यस मजाले तान्दो रहेछ बाइकले चाहिँ, होइन?
अँ के बवाल, तर मलाई चाहिँ बब्बाल लाग्यो। सफा पानी रहेछ अनि पखालेको रहेछ नि।
आमामामा, सही हो। ल केटा हो, यस्तो यस्तो बाटो हो। अब चाहिँ हामी डाइरेक्ट उता पुगेपछि आउनेछौँ। यस रमाइलो भयो।
धेरै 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 राम्री केटी रहेछ यार, मलाई हाई गरे जस्तो भयो। के अन्त नि? Excuse me aunty.
बन्द गर्दै हामी चाहिँ अहिले क्याबिन कर्नर आइसकेका छौँ हाम्रो साथीकोमा। यहाँ आएको त होइन, बाटोमा ठ्याक्क देखेर रोके है, फेरि आएको चाहिँ होइन फेरि। Oh my God, ल ठिक छ। अनि अहिले चाहिँ लेक साइडको यो एकदम फ्रेस भ्लगको माहौल चाहिँ यस्तो छ। सर सर देखाइदिनु न घुमाइदिनु। यहाँ चाहिँ हाम्रो मामाहरू बस्छ यहाँ बिचमा चाहिँ।
अनि?
हामी पनि बस्न मिल्छ, नमिल्ने होइन, होइन? अनि भाइहरू यहाँ हेलमेट नलाइकन चलाइरहेको छ। गाह्रो। ल, हामी फाइनली घर सर आइसकेका छौँ। रसमी, गीत बजिरहेछ त्यहाँ। आज सोनु बहिनी नाच्छ अरे। अनि हाम्रो चाहिँ यो भ्लग चाहिँ, को नाच्न आएको? कहाँ हो? ल ल ल ल ल ल ल ल ल ल। आमा, यत्रो सानो छ है।
ए, उ त खाऊ ए। के रे यो?
आमा, कुरे। ल, केटा, अरू कुरा त्यस्तै हो। सुमे, आइजाम जाम। मलाई प्याडल नदिएको अस्ति। मलाई प्याडल नदिएको, तर मेरो टी सर्ट लाएर हिँड्यो। ए बा, आधे।
के मान्छे के ल्याएर आउँछु?
जाम।
भन्दै भेट्यो?
के खाने तपाईँ?
कहाँ जाने?
के खाने हो?
के खाने हो र?
असार 15।
ए, आज कोदोको बिस्कुट खान्छ, ल्याइहाल्नु कसले ल्याइदियो तिमीलाई?
त्यो मलाई दोकान थाहा छैन के, कसम। अस्ति त त्यहाँ नोरिनमा ल्याइदिएको, आज शनिबार हो, बन्द।
ए, आज बन्द। भोलि ल्याए, भोलि ल्याउँ ल। है, मिठो छ क्या?
भोलि ल्याइदिन्छ।
भोलि ल्याइन्छ।
के खाने हो तपाईँ?
के खाने हो र?
असार 15 केक ल्याइदिन्छ तपाईँलाई।
खान्न म त केक।
कुनवाला?
खाने होइन।
के ल्याउने?
ऊ आइन आज।
मलाई थाहा छैन, तपाईँ माथि लुकेर बस्छ अनि। तपाईँ बस्नु न त, तपाईँ बस्नु ल, कुन चाहिँ फ्लेभर खाने?
नखाने केक।
होइन, त्यो क्रोसन स्रोसन हिलो लागेको क्या, अलिअलि हिलो हेर्न गएको थियो, लगाइयो। ऊ त्यो केक सप जाम यताकोमा के, अस्ति नै गएको थियो नि।
म नखाने केक।
के होइन, त्यो उस ल्याउँछ के?
म त खान्न।
ब्रेडहरू जस्तो के?
ब्रेड? ले जा, जे ले नि, ले जा, जे मनपर्छ त्यही ले।
भो नल्याम भो जाम।
ले, ले।
रोक्नु, दारी काटेर जानु पर्यो यार।
ए भगवान, राति।
ल केटा, बहिनी र दाइ कहाँ जान्छौँ?
केक के हो?
त्यो केक खान जान्छौँ। आज मेरो बहिनीलाई म असार 15मा केक खुवाउँछु, होइन?
हजुर, हजुर।
यसले मलाई बर्थडेमा केक नखुलाए नि। आउँदै गएर भेटौँ।
ठिक छ, म गुरुङ दाइ।
हजुर।
सन्चै हुन्छ?
बल, ए, केही नरहेछ नि त है।
भ्याइएन नि त, त्यही छ नि, हेर्नु न। पेस्ट्रीहरू छ नि, हेर्नु न, पेस्ट्रीहरू।
को हो पेस्ट्रीहरू यो?
ए, यो म्याङ्गो चाहिँ बब्बाल हुन्छ।
मा, कति महँगो छ नि यो बा।
के भन्छ नि दाइ, त्यस्तो छ।
म्याङ्गो रहेछ नि त जिन्दगी। के खाम?
यो? हस्।
यो होइन, खाने हो।
यहीँ खाने हो? ए, हस्, हस्।
त्यो त खाने हो। प्याकिङ गरेर लानु पर्ला है। प्याकिङ गरौँ, यो प्याक गरिदेऊ, त्यो दुईवटा प्याक गरिदेऊ, अनि यो नि एउटा प्याक गरिदेऊ ल।
हस्।
त्यति गर्नु पर्ला है।
म चाहिँ हजुरको धेरै फ्यान है।
Thank you भैया।
मैले चाहिँ के अरे सब हेरेँ कि अस्ति हिजो कि अस्ति आएको
त्यो बबल टीको।
ए भाइ, अहिले डिस्काउन्ट दिन्छ जस्तो छ है।
बबल टीको हो त्यो सब।
हो, thank you भैया। यति पाँचवटा भयो। ल केटा, दादाहरूले चाहिँ अर्डर गरिसकेपछि हामी चाहिँ यहाँ बसेर नखाने भयो, किनकि घर आमासँगै खाने भन्ने कुरा भयो, होइन? त्यही भएर चाहिँ त्यस्तै भयो। अनि हाम्रो चाहिँ बिल आएको थियो यति, तर हामीले चाहिँ हल्का डिस्काउन्ट पाएको छ 70 रुपिजको। अनि डिस्काउन्ट चाहिँ दियो भने चाहिँ कहिले पनि छोड्नुहुन्न है केटा हो। त्यसले हामीले चाहिँ यहाँ सबै खानेकुराहरू चाहिँ म्याक्सिमम् सबै राति आउनु नि ढिलो आयो नि यार, कति बजी आयो हामी? धन्न धन्न 8 बज्न लागिसक्यो रहेछ। अनि त्यतिखेर आयो, अनि सबै कुरा सकिसकेछ। सकिन्छ चाहिँ किनभने चाहिँ यहाँको मिठो पाउँछ नि, सस्तो नि सस्तै छ है, त्यस्तो साह्रो महँगो छैन क्या, मलाई खानेकुरा अनुसारको छ। अनि यहाँको चाहिँ एकदम फेमस चाहिँ।
हजुर।
ए हुन्छ हुन्छ, होइन होइन ठिक छ। अँ त्यही त। अनि त्यस्तै छ यहाँको चाहिँ एकदम फेमस चाहिँ कुन चाहिँ होला भने यहाँको?
मलाई के थाहा।
तँलाई थाहा छैन? पापा रोटी हो क्या? तैँले खाएनस् होला, खाइस् होला, नाम थाहा नभएको। ल ठिक छ केटा, त्यस्तै छ। हामी चाहिँ एकछिन अर्डर कुरिरहेछौँ, यो मुला पुस्नु पऱ्यो। अनि त्यस्तै भयो केटा, असार 15 बिहान अब ढिलो उठ्यो, अनि त्यही भएर ढिलो भयो। अब राति चाहिँ एउटा इम्पोर्टेन्ट नोटिस दिन्छौँ हामी चाहिँ, मेरो भ्लग किन ढिलो आउँछ होइन, एकदम बासी भ्लग बासी भ्लग भन्छ, किन आउँछ त्यसको विषयमा। अनि हाम्रो सोनु बहिनीसँगको जोतकासको विषयमा नि एउटा कुरा गर्नु छ। अनि साथसाथै अब त्यो 100K को भिडियो पनि आएन, त्यसको बारेमा नि एउटा दुईवटा शब्द भन्छु। अनि प्लस
यो चाहिँ कहिले आउँछ नि फेरि? यो चाहिँ कहिले आउँछ फेरि?
यो त भुलिहाल्ने हो कि, त्यही भएर एक दुई शब्द भन्छ नि त भुलिहाल्ने भ्लगमा।
थाहा छैन केही पनि। अब सोनुको जोडकाट चाहिँ छिटै आउँछ अब।
अँ छिटै आउँछ है, त्यति चाहिँ।
छिटै हाल्ने।
अँ त्योमा चाहिँ अहिले हामी सँगै बसेर कुरा गरौँला। सोनु बहिनी चाहिँ गइसक्यो घर। ल केटा, यहाँ चाहिँ हाम्रो आइसकेको छ अर्डर। अनि हाम्रो भाइ चाहिँ यहाँ पुरा भर्खर 2 हप्ता भयो रहेछ काम गरेको होइन। ह्याप्पी असार होइन भाइ?
ह्याप्पी असार 15 दाइ।
ल।
म चाहिँ दाइको ठुलो फ्यान है।
ए होइन होइन भाइ, त तेरो ल जान्छु भाइ, thank you यार। ल।
Thank you very much.
ल केटा, त्यही अब चाहिँ अर्डर चाहिँ आइसकेको छ हाम्रो चाहिँ, के के किन्यो भनेर चाहिँ अहिले देखाउँला होइन, देखाउँला।
देखाउँला।
ल केटा, दादाहरू चाहिँ क्याफे आइसकेको छ र यहाँ आज असार 15को खुसीमा सोनु बहिनी नहुँदाखेरि हामीले चाहिँ खानेकुरा ल्याएका छौँ होइन। ए त्यो नि खानु। ल ठिक छ, हामीले मगाएको थियौँ। हामीले के के अर्डर गऱ्यौँ भने चाहिँ नाम चाहिँ थाहा छैन, बिर्सिसक्यो केटा। त्यहाँ जुन जुन मिठो मिठो होला जस्तो छ यो, मिठो भन्दा पनि त्यहाँ अब थिँदै थिएन र अरू, अनि सकिसक्यो त्यो सबै।
नाम चाहिँ याद छैन फेरि हामीलाई।
याद चाहिँ छैन केटा। अघि यो चाहिँ एउटा यो डेन्जरवाला चक्लेटवाला उस ल्याएको छौँ एउटा, हामीले आमाको सुगर लो भयो अरे, त्यही भएर सुगर धेरै खाओस् भनेर होइन। अर्को चाहिँ त्यो चाहिँ के हो यार यसको नाम यार?
उ त्यो प्लेट ल्याउनु न।
चक्लेट होइन यो?
अँ चक्लेट चक्लेट के अरे?
यो
क्रफिन्स।
होला होला, त्यस्तै केही नाम थियो।
भन्छ क्या क्रफिन्स सायद।
चुप्प लाग्नु जे पाए दे. ल खा खा खा, अब आफै झ्यामझुम खाने हो, यति खाने नि। यो चाहिँ क्रोसन, दुईवटा चाहिँ सेम थियो है।
त्यो माइक्रोवेभ गरेको छैन केही पनि।
कुन तातो गरेको?
त्यो र यो चाहिँ एउटै हो जस्तो लाग्यो, मजाले प्याकिङ गरेर दिँदो रहेछ।
त्यही हो, त्यही हो।
अँ त्यो चाहिँ ओरियो के हो थियो यार?
Roll, Oreo roll.
Oreo roll.
कुनै पनि तातो गरेर
अँ, तातो गर्नु न। एउटा तातो गरेको के हामी दुइटा ल्याएर
दुइटा यो त।
त्यहाँ अप्सन धेरै छैन कि, त्यही भएर। असार 15मा के भन्न चाहनुहुन्छ?
झन् यहाँ कति मिठो छ त हाम्रो झन्।
ओ त्यो लास्टमा खाने नि त। खायाङ भाइ खुवाङ भम।
यो त अब यो त खाएको छ नि यसले।
ए हेर्दा हेर्दा भ्याउँछ।
हेर्दा हेर्दै भ्याउँछ अहिले फेरि होइन, त्यस्तै होला।
एउटा बाबा लाग्छ नि, बाबा लाग्छ नि एउटा कुन चाहिँ।
ए यो सही रहेछ यार।
यो राखिदिउँ है बालाई। ओइ।
क्रोसनलाई कफी भन्छ यार।
ओइ चुप लाग। यो त बाबालाई राखिदिउँ।
कहाँ हो कहाँ?
उहाँ।
हो को भाइ यहाँ?
हँ? यो राखिदिउँ।
ल ठिक छ, अब अरू के रह्यो? यता खिच, यता खिच, अब यता। ल यो चाहिँ अति मिठो रहेछ, यो चाहिँ सबै मैले खाइन्छु जस्तो लाग्छ होइन। तैँले खाने हो?
मिठो त सबै।
राम्रो होइन? सुगर बढी भएको मान्छे बढी बोल्ने होइन त्यहाँ। ल सुरुमा चाहिँ मेरो भ्लग किन ढिलो आउँछ? एक त म अल्छी छु केटा हो, एक चाहिँ अर्को चाहिँ के छ?
त म भन्छु नि, तँ एउटा आधा जीव आधा तेरो उस गइसकिस्, तँ किन आल्छी हो नि? तँ जङ्गडी लाउनु पर्दैन, तेरो काम छैन।
ए, ल यता काम धेरै छ।
अहिले त हो जङ्गडी लाउने, कहिले हो त जङ्गडी लाउने? बुढेसकालमा?
A few moments later.
ल केटा, कुरा चाहिँ के भयो भने चाहिँ त्यहाँ चाहिँ म खासै बोल्न पाएन, के के बोलेँ के के बोलेँ त्यो जे पाए त्यो भइदियो। अनि अब चाहिँ कुरा गरौँ न त है। एउटा चाहिँ एकदम लेट भिडियो आयो भन्छ नि केटाहरूले, बासी भ्लग बासी भ्लग यताउता भनिरहेको हुन्छ होइन। अनि के हुन्छ भने चाहिँ मेरो चाहिँ भन्ने नै भयो, लास्टै धेरै भिडियोहरू स्टकमा छ के, मलाई कति हो कति छ के भन्नाले 20वटा त छ, इजिली छ जस्तो लाग्छ 20वटा जति चाहिँ। अनि त्यसमा चाहिँ कुरा के भयो भने चाहिँ म चाहिँ कहिलेकाहीँ राइडहरू गइरहेको हुन्छ नि त म्याक्सिमम्। अनि मेरो चाहिँ एक दिनकै भ्लग दुई तिनवटा चारवटा पाँचवटासम्म नि हुन्छ क्या, चारवटा त्यस्तो त्यस्तो कति कतिवटा भइदिन्छ। अनि त्यसले गर्दा डिले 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 भयो। अनि जुन चाहिँ अब केटाहरूलाई त अब ढिलो आयो भन्छ भ्लग होइन, जुन चाहिँ मेरो लागि चाहिँ गुड हो कि। अब हुन त मलाई नि आजको भोलि हाल्न त मन लाग्छ, नलाग्ने होइन, तर त्यो गऱ्यो भने चाहिँ म आफू नै बिरामी अनि यताउता के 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 हुन्छ कि, अनि एक त भ्याउँदैन भ्याउन्न कि भनेर मैले भ्लगिङ बाहेक पनि अरू के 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 गरिरहेको हुन्छु। प्लस कहिलेकाहीँ भ्लग बनाउने इच्छा लाग्दैन, त्यही भएर नि सजिलो भइरहेको छ कि मलाई भन्ने नै भयो कि। मैले अब आजको भ्लग भोलि हाल्न सुरु गरेँ भने चाहिँ म त्यस्तो गरेँ भने साइको पागल भेजा हुन्छु, झनै पागल झनै बौला हुन्छु होइन। त्यही भएर मलाई चाहिँ अहिले जस्तो छ त्यस्तै ठिक छ केटा हो होइन। अब हो मैले ढिलो हाल्छु, मलाई आफै पनि थाहा, मलाई हाल्न पनि मन लाग्छ चाँडो चाँडो, तर स्टकको भिडियो हाल्नुपर्छ क्या, त्यही भएर नि हो होइन एउटा कारण चाहिँ। त्यसको लागि चाहिँ एकदम सरी, कुनै दिन चाहिँ त्यस्तो होला केटा हो, रेगुलर भ्लग हाल्न सुरु गर्ला होइन। तर त्यही छ कि केटा, अब तिमीहरूलाई अब भिडियो बनाउने हाल्ने जस्तो लाग्छ होइन, तर त्यस्तो छैन क्या। डेली हाल्न थालेपछि ल 1 महिना 2 महिनासम्म हुन्छ ल डेली सक्छ होइन, त्योपछि एउटा टाइम आउँछ कि जब केही गर्न नि मन लाग्न, कहिले कहिले आफै सेल्फ टाइम पनि चाहिन्छ होइन, कहिले कहिले म राइड एक्लै गइरहेको हुन्छ, भिडियो सिडियो खिच्दिनँ होइन, कहिले म कता के काम परिरहेको हुन्छ, त्यस्तो बेला चाहिँ सकिन्न कि। जस्तै हिजोको दिन तिमीलाई ढाँटे होइन, हिजो मैले भ्लग बनाएको थिएँ, आधीमा झ्याउ लाग्यो। अनि त्यसपछि हिजोको दिन अब तिमीलाई थाहा छैन, हिजोको दिनको भ्लग त कहिले हो कहिले आउने होइन, तर हिजोको दिन चाहिँ भ्लग गरेन क्या मैले, गरेन बराबरै हो क्या। त्यस्तो त्यस्तो हुन्छ होइन, कति धेरै कहिले कहिले त 2-3 दिनै ब्रेक लिइदिन्छु, कहाँ कहाँ के के डुलिरहेको हुन्छ होइन, अल्छी लाग्छ, कहिले काहीँ बिरामी हुन्छ, त्यही भएर हो केटा हो, त्यसको लागि चाहिँ एकदम सरी है। हो अब कमेन्ट सेक्सनमा बासी भ्लग बासी भ्लग बासी भ्लग मैले सबैकै हेर्छु, ढाँटे होइन, मैले रिप्लाई चाहिँ गर्दैन, कहिले काहीँ गर्छु होइन, नगर्ने होइन, कहिले काहीँ एकदम रेयर केसमा गर्छु होइन, त्यही भएर चाहिँ सरी, त्यसको लागि चाहिँ एकदम सरी है। अनि सोनु बहिनीको चाहिँ जोतकास चाहिँ चाँडै आउँछ, तिमीलाई ढाँटे होइन, मैले अहिलेसम्म खिचेको छैन होइन, भन्नाले अहिले असार 15 हो भने त मैले खिचेको छैन, तर खिचेको भोलि कि त पर्सि म खिच्छु होइन, त्यसको मैले 1-2 दिनमा हालिदिन्छु कि। त्यो चाहिँ सोनु बहिनीको जोतकासको भिडियो चाहिँ होइन एकदम डिमान्डिङमा छ, सोनु बहिनीलाई पनि धेरैले माया गर्दैछ, त्यसको लागि एकदमै thank you होइन। अनि एउटा चाहिँ सोनु बहिनीको किन भ्याएन भने चाहिँ एक चाहिँ म एकदम ढिलो उठ्छु होइन बिहान बिहान, प्लस अर्को कुरा चाहिँ के छ भने चाहिँ बहिनी चाहिँ स्टाफ हो नि त, यो चाहिँ यहाँ चाहिँ बरिस्टा काम गर्छ नि त बहिनीले, अनि अब काम गर्दा गर्दा आइज बहिनी यता यहाँ जोतकास बनाऊँ यताउता भन्न नि मिल्दैन होइन। अनि कहिले कहिले चाहिँ मलाई म्याक्सिमम् झ्याउ लागिरहेको हुन्छ नि, एक त म घर बस्दै बस्दैन कि, खासै हुँदैन है घरमा, कता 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 डुलिरहेको हुन्छ, त्यही भएर गर्न भ्याएन, त्यसको लागि चाहिँ एकदम सरी केटा हो। तर आजको भिडियो हेऱ्यो भने त मैले अब 2-3 दिनभित्र हाल्छु, यो भिडियो हालेको 2-3 दिनभित्र हाल्छु मैले त्यो जोटकास बनाएर, त्यति चाहिँ मैले भनेँ। अनि अर्को कुरा लास्ट कुरा चाहिँ के छ भने चाहिँ 100K को भिडियो पनि गर्न भ्याएन मैले, कसम गर्न भ्याएकै छैन मैले। एक त मैले यो भ्लगिङमा चाहिँ मेरो स्टिल 100K पुगेको दिनको भिडियो पनि आएन केटा हो, तिमीलाई के ढाँट्नु है, के भन्नु होइन, ए 100K जुन पुग्यो नि मेरो त्यो भिडियो पनि आएको छैन, त्यो पनि आउँछ, तर त्योभन्दा अगाडि हुन्छ कि पछि चाहिँ 100K को भिडियो गर्छु म। तर त्यसमा चाहिँ मैले के सोचेको थिएँ भने चाहिँ अलिकति साइलेन्टमा एक्लै कतै गएर सबै दुःख सुखको कुराहरू खोल्ने होइन, यताउता भन्ने, कस्तो कस्तो के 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 भयो जिन्दगीको मोडमा 100K पुग्नेसम्म भनेको सोचेको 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 भयो। त्यसको लागि नि एकदम सरी है सबैजनालाई सरी। म चाहिँ लास्टै अल्छी छु कि केटा, ढाँटे होइन कि लास्टै अल्छी छु। भोलि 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 भन्दा भन्दा कतिवटा भोलि हुन्छ थाहै हुन्न, त्यसको लागि चाहिँ सरी यार केटा हो यार। तर सुरुमा चाहिँ अब यो चाहिँ फाइनली यो चाहिँ एकदम सासी भिडियो, बासीको बाउ सासी सासी भिडियो हो फुल्ली फाइनल्ली बासी भ्लग बासी भ्लग बासी भिडियो भनेर कमेन्ट आउनु होला, त्यसको लागि सरी है केटा। अब मेरो पनि हल्का तनाव बुद्धिम है, गाह्रो हुन्छ होइन रेगुलर भ्लग हाल्न। एडिट गर्न त मलाई गाह्रो लाग्दैन, तर त्यो भ्लग दिनभरि के के मेरो फेरि भ्लगहरू तिमीलाई थाहै छ कति लामो लामो हुन्छ, मलाई छोटो भयो भने झ्याउ लाग्छ क्या, के हो के हो जस्तो मलाई हगेको पातेको मुतेको सबै हालिदिन्छु कि होइन, त्यही भएर त्यस्तै छ केटा, त्यसको लागि सरी होइन, फाइनल्ली मनदेखि नै सरी। सोनु बहिनीको भिडियो चाहिँ 2 कि 3 दिनभित्र आउँछ यो भिडियो आएको। अनि 100K को भिडियो चाहिँ अब जुन दिन मुड चल्छ, फेरि मेरो मुड चल्नुपर्छ केटा, ढाँटे होइन, भाइब हान्नुपर्छ म कि एकदम सेन्टी एकदम कि दुखी हुनुपर्छ कि त एकदम खुसी हुनुपर्छ, बिचको मुडमा चाहिँ मेरो कहिले पनि त्यो के भन्न लागु मनबाटै कुराहरू निक्लिन्न कि, त्यस्तो छ कि मेरो बानी चाहिँ। त्यसको लागि चाहिँ एकदम सरी, होपफुली सबैजनालाई बुझिदिन्छ होला त्यसको लागि होइन। यति भन्दै आजको लागि यति नै, सी you tomorrow बाटो घुमरो। अनि यतै नबज्दै ह्याप्पी असार 15 होइन, हुन त आज 16 हो, त्यो नि ह्याप्पी असार 15। जहाँ छौ त्यहाँ खुसी बस सबैजनाहरू। यति भन्दै आजलाई यति नै, सी you tomorrow बाटो घुमरो सयो म्याजाक रे।